नमस्ते, welcome to my channel and welcome to my new video. सबैजना सन्चै हुनुहुन्छ होला। अनि मेरो बोली सुनेर हजुरलाई थाहा पाइसक्नुभयो म चाहिँ सन्चो छैन भनेर। रुवा मर्की ज्वरो एकदमै लागिरहेको छ मलाई चाहिँ। मेरो प्री बोर्ड स्टार्ट हुनुभन्दा अगाडिदेखि यस्तो भएको, प्री बोर्ड सकिसक्यो तर नि अझै मलाई ठिक भएको छैन। अनि न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आफ्टर सो लङ टाइम पछि I'm back to my YouTube channel. टेन टेरेङ। अनि आजको भिडियो के के बारेमा रहेको छ भनेर हजुरहरूले थम्बनेल टाइटल हेर्दा थाहा पाइसक्नु भएको छ। यस, कङ्ग्रेचुलेसन अल परदेशमा मेरो स्वामी टिमलाई, क्रेजी टिमको चाहिँ न्यू म्युजिक भिडियो आइसकेको छ। अनि yes, this is my reaction video for music video चाहिँ मेरो म्युजिक भिडियोको रियाक्सन टाइपको भिडियो पनि हो यो। म म्युजिक भिडियोको रियाक्सन पनि गर्छु र हजुरहरूलाई केही अपडेट पनि दिन्छु। अनि मेरो एक महिनाको लागि चाहिँ फेरि पनि युट्युबबाट म बाई बाई गर्नेवाला छु होला सायद, किनकि मेरो अब इक्जाम अगाडिको चाहिँ भ्लग यति नै हुन्छ होला, I think है गाइज होइन। मैले बिचमा एउटा भ्लग पनि बनाएको थिएँ, तर त्यो भ्लग मैले हाल्न पाएन। त्यो भ्लग अब अहिले भर्खर मैले डिलिट गर्दा एडिट पनि गरेको थिएन। मेरो प्री बोर्ड सकियो पर्सि, अब 26 गतेबाट मेरो बोर्ड छ, चाहिँ 26 गतेबाट वैशाख 20 गतेसम्म ग्याप ग्याप भएर हुन्छ नि त। अनि अब मेरो बोर्डको लागि तयारी गर्नु छ, अब 10-12 दिन मात्रै बाँकी छ। सो त्यति बेलासम्म चाहिँ अब भ्लगहरू त्यति धेरै कन्टिन्यू आउँदैन होला, त्यसको लागि सानो अपडेट पनि दिउँ। र मैले म्युजिक भिडियो अहिले ठ्याक्कै 10 बजे रिलिज भन्नुभएको छ, 2 मिनट बाँकी छ। म म्युजिक भिडियो त हेर्छु नि त, अनि म्युजिक भिडियो रियाक्सन जस्तो रियाक्सन भिडियो पनि हुन्छ, प्लस हजुरहरूलाई इन्फर्मेसन अपडेटवाला भिडियो पनि हुन्छ भनेर चाहिँ मैले अहिले बनाएको, के अरे भिडियो बनाउन थालेको। त्यही नै हो। कस्तो के भन्ने के भन्ने भयो त म त यस्तै हुन्छ। मेरो अगाडि यहाँ ल्यापटप छ क्या गाइज होइन, ल्यापटप छ, म कानमा सब म रेडी पोजिसनमा भइसकेको छु है, तर यहाँनिर चाहिँ मैले भेटाइरहेको छैन। हरिभक्त बुढाथोकी युट्युब च्यानलमा आउँछ भन्नुभएको थियो, तर आएको चाहिँ छैन। तर यहाँ लाइभ देखाउनु पर्ने, तर बट देखाउनु भएको छैन कि। परदेशमा मेरा स्वामी हिजो सानोतिनो क्लिप हालेको थियो। अनि हिजो रामनवमी हो नि त, चैते दसैँ। हजुरहरूले के मनाउनु भयो? हामी चाहिँ रामनवमी मनाउँछौँ। अनि हिजो चाहिँ हाम्रो व्रतहरू थियो, रामनवमी मनाएको थियौँ। सो अनि म त हिजै बेलुका आइसकेँ, अब भिडियो हिजो फ्राइडे आउने कुरा थियो नि त सोचेको, तर अनि आज बिहानै फेरि अनि टेक बिसी दादाले चाहिँ आइसक्यो भनेर हाल्नुभएको थियो। अनि मैले फेरि युट्युबमा सर्च गरेँ, भेटेन। अनि दिदीलाई कल गरेको थिएँ। 10 त बज्यो। अनि त्यही नै हो गाइज, मेरो चाहिँ अब फर्स्ट सेमिस्टर बिएलएलबीको फर्स्ट सेमिस्टरको बोर्ड इक्जाम चाहिँ पर्सि 26 गतेबाट स्टार्ट छ। अनि साथसाथै हजुरहरूलाई भनिहाल्नुपर्ने कुरा चाहिँ के हो भने, के अरे ए पाउनु है, हाम्रो नेपालले चाहिँ नयाँ प्रधानमन्त्री पाइसकेको छ। हजुरहरूलाई नयाँ प्रधानमन्त्री चाहिँ के कस्तो लाग्यो? जनताको आशा र जनताको चाहना भनौँ न, जनताले नै रोज्नु भएको प्रधानमन्त्री चाहिँ यसपालि हाम्रो अब बनिसक्नु भएको छ। अनि हिजो बनिसक्नुभयो, हिजो शपथ पनि खानुभयो, त्यसपछि लाएर अहिले मन्त्रीमण्डल पनि बनिसकेको छ। साथसाथै हुन्छ नि त के अरे, मैले यो फेरि यो के अरे माइन्ड अर्कोतिर गएपछि मैले भेटिनँ कि 10 बजेर 1 मिनट भइसक्यो, 10 बजे भन्नु भइदियो, हेरेर अनि पढ्न बसौँ भनेको। गाइज है, म चाहिँ रेडी भइसकेँ, रेडी पोजिसनमा। एकछिन मैले रोकेको थिएँ, आइसकेको थिएन। सो अब चाहिँ म्युजिक भिडियो पनि हेरौँ, अनि त्यसपछि बाँकी कुरा यसपछि गरौँला। त्यही नै हो। अब मैले पनि तपाईँलाई भन्दै थिएँ, के भन्दै थिएँ, त्यही भन्दै थिएँ। परदेशमा पक्नु है गाइज, म यहाँ कनेक्ट गर्छु।
अब हामी चाहिँ सायद यो भिडियो पछि चाहिँ सायद हामी अब केही समय भेट्दैनौँ होला। ल त्यो चाहिँ अहिले भनौँ ल, अब चाहिँ परदेशमा मेरो स्वामी हेरौँ है त। यहाँबाट यो यस्तो रियाक्सन दिनुपर्ने। वाउ गाइस आइसकेछ है। यसरी अडिन्छ, यसो अडाइदिउँ न यो पनि। कसरी अडाउने? फेरि फुल स्क्रिन देखिनु पऱ्यो नि होइन, अलिक पर राख्नु पऱ्यो। अझ मात्रै देखिँदैछ ल, यतिकै ल। स्टार्ट भयो त हरिभक्त। ए बख्नु है, म यहीँ राख्छु ल यो फोनलाई, ल्यापटपलाई। यत्तिकै ठिक हुने रहेछ ल। स्टार्ट है त गाइज अब चाहिँ। ओहो नितु दिदी क्वालिटीमा राख्नु। परदेशमा मेरो स्वामीले ओहो टिका लगाइदिनु 9 वर्ष अघि। वा कस्तो क्युट देखिएको। ओहो मिलन कहिले होला। त्यसमा मेरा स्वामी स्वामी। अहो, कस्तो क्युट देखिया। ल ल, आउनुपर्छ भीम दाई। ल टेक दाई एक्लै आउनुभयो त, खै त सन्तोष दाई? ला सकेछ। गाइज, म्युजिक भिडियो चाहिँ फिनिस्ड। हजुरहरूलाई चाहिँ म म्युजिक भिडियो बारेमा भन्छु है त। कति छोटो रहेछ। What amazing guys, मैले चाहिँ म्युजिक भिडियो पनि हेरेँ अनि म्युजिक भिडियो चाहिँ एकदमै बबाल। परदेशमा मेरो स्वामी अफिसियल भिडियो हरिभक्त बुढाथोकीमा युट्युब च्यानलमा आएको छ। अनि टेक बेसी अहिले चाहिँ मैले 1300 भ्युज गइसकेको छ है त। भन्नुपर्दा म्युजिक भिडियो चाहिँ एकदम बबाल रहेछ। मैले बिचा बिचमा हेरिहालेँ, देखिहाल्नु भयो होला हजुरहरूले मेरो रियाक्सन। सुरुमा चाहिँ मलाई के लागेको थियो भने कस्तो के दिदीहरूलाई होइन, अब टेक दाईलाई अनि सन्तोष दादालाई अनि नितु दिदी र मोटी दिदीलाई, अब सन्तोष दादा र नितु दिदी अनि मोटी दिदी र टेक दाई दुईजना जोडी जोडी हुनुहुन्थ्यो म्युजिक भिडियोमा। अनि त्यसपछि लगाएर अब सन्तोष दादा र टेक दादा चाहिँ विदेश जानुभएको यो थियो होइन स्टोरी। अनि त्यसपछि लगाएर हेर्दाखेरि त अब होइन उहाँहरूले कल्पनामा कति हुन्छ त, भिडियो कस्तो क्युट देखिरहेको छ क्या उहाँहरूलाई। अनि लास्टमा चाहिँ यस्तो सक भयो भने हरेक नेपालीले बेहोरिरहेको, हाम्रो समाजमा घटिरहेको उसमा चाहिँ रियल स्टोरीमा चाहिँ झल्काएर यो भिडियो बनाउनु भएको रहेछ। म्युजिक भिडियो एकदमै धेरै राम्रो छ। यस्तै हो हाम्रो हरेक नेपालीहरू चाहिँ, नेपाली युवाहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेश गएर आफ्नो रहर सपना पुरा गर्नको लागि, आफ्नो घरको जिम्मेवारी पुरा गर्नको लागि, कसैले भर्खर बिहे गरेको श्रीमती, कसैले भर्खर जन्मेको छोराछोरी, कसैले बुढा भएर ढल्किँदै गरेका बाबा आमा छोडेर चाहिँ विदेश जानुपर्छ। र विदेशमा गएर चाहिँ अब कहिले कोही जहाजमा चढेर गएछ भने फर्केर बाकसमा आउनुपर्छ, कहिले के हुन्छ।
यही घटनालाई चाहिँ आधारित बनाएर बनाएको यो म्युजिक भिडियो चाहिँ परदेशमा मेरो स्वामी भन्ने एकदमै धेरै राम्रो छ। सबैजनाले हेर्नु भएको छैन भने मेरो भिडियो आइसक्दैन, हजुरहरूले हेर्नु भएको छैन भने एकचोटि गएर हरिभक्त बुढाथोकी युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अनि once again congratulation all team, specially Nitu दिदी, मोटी दिदी, सन्तोष दादा अनि टेक दादा अनि लगायत सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै बधाई छ। यो म्युजिक भिडियोले अझै धेरै सफलता चुमोस्। यति भन्दै अब मेरो हजुरहरूलाई मैले फर्स्टमा पनि भनिसकेको छु, मेरो यो भिडियो पछि चाहिँ अब सायद अहिले लङ टर्म चाहिँ मेरो भिडियो आउँदैन होला भनेर अस्ति पनि त्यसै भएर मैले प्रिभोट दिएको थिएँ। अनि मैले अब रियाक्सन भिडियो म्युजिक भिडियो हेरेको थिएन नि त, रियाक्सन भिडियो पनि हुन्छ, प्लस मेरो अब हजुरहरूलाई अपडेट पनि गराउँछु भनेर चाहिँ मैले यो भ्लग बनाएको। अनि सबैजनालाई धेरै धेरै माया, यसै गरी साथ सपोर्ट दिँदै जानु होला। मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। अब अहिले नेपालमा एकदमै धेरै उहरू अहिले के भएको छ भने नेपालमा चाहिँ चैत त यो होइन, आज कति 14 गते भइसक्यो, तर पनि चिसो हराएको छैन है काठमाडौँमा स्पेसली। म अहिले पनि ज्याकेट लगाएरै बसेको छु, बिहान अहिलेसम्म पानी पनि परिरहेको थियो। अनि अब हाम्रो नेपालमा नयाँ सरकार आउनुभएको छ, अब केही परिवर्तन होला, केही विकास होला, आशा गरौँ। त्यही नै हो। अब सबैजनालाई चाहिँ धेरै धेरै माया। मेरो चाहिँ अब इक्जाम छ 26 गतेबाट वैशाख 20 गतेसम्म। अब बिचमा चाहिँ सायद भ्लगहरू आउँदैन होला है। मेरो विषयमा चाहिँ यो भ्लग चाहिँ अब करिब करिब आयो भने चाहिँ सर्ट भिडियोहरू आउँछ होला, लङ भ्लगै टाइपको चाहिँ मेरो भिडियोमा मेरो च्यानलमा केही समय चाहिँ आउँदैन होला। हजुरहरूले माया मारिदिनु होला, साथ सपोर्ट देखाइरहनु होला। यति भन्दै चाहिँ फेरि पनि once again congratulation all team. अनि हेर्नु भएको छैन भने फेरि पनि गएर भिडियो युट्युब च्यानलमा गएर भिडियो हेर्नु होला। र साथसाथै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। छिटै पनि म फेरि पनि छिटै ब्याक हुनेछु। हजुरहरूको माया साथ सपोर्ट कहिले पनि कमी नहोस्। I hope हजुरहरूले बिर्सिनु हुने छैन। कस्तो मेरो यो धेरै पछि कस्तो बोली लर परिरहेछ आज। धेरै पछि फेरि म हजुरहरूलाई नयाँ नयाँ भिडियो लिएर ब्याक हुने नै छु। सो यति भन्दै आजको लागि चाहिँ यो भिडियो यति नै गर्न चाहन्छु। कस्तो लाग्यो म्युजिक भिडियो कमेन्ट गर्नुहोला है त। Thank you so much for watching my video. Love you all. Bye bye. See you soon.